लाग्छ।
तपाईँ हामी कमिटेड हुने, तपाईँ हामी प्रतिबद्ध हुने भने त्यो दिन आउँछ।
देश बनाउन।
धन्यवाद छ, ताली बजाएर होइन। आहा, कति राम्रो सुनिएको है। धन्यवाद दिउँ आफूले आफैलाई। Thank you so much. म त्यहाँनिर आएर बस्छु चाहिँ नै होइन भन्ने खालको इमान्दार हामी भन्नुपर्छ। ठग्नु हुँदैन, ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन, माटोलाई ठग्नु हुँदैन। हामीले सकेको काम गर्नुपर्छ। म यहाँ देख्दैछु त्यहाँनिर केस फुलेको हाम्रो आमा, यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ सधैँभरि प्रत्येक शनिबार आओस् भन्ने चाहनामा
नेपालको नि मान्छे
धन्न म यता आएर उता बस्नुभयो उहाँहरू होइन।
सबै नेपालकै हो,
के अरे आजको हाम्रो श्रमदान यति नै गरौँ। तपाईँहरूले सहयोग गर्नुभयो थुप्रो, धेरै खालको सहयोग छ, आर्थिक सहयोग चिसो होइन, कतिले चाहिँ नि औजारहरू पनि ल्याइदिनु भएको छ होला कि क्या हो, के के कुराहरू, पन्जाहरू पनि ल्याइदिनुहुन्छ घरिघरि। सबैजना जो जतिले सहयोग गर्नुभएको छ धन्यवाद दिन चाहन्छु। त्यो तपाईँहरूको हात हातमा भएको त्यो झम्पल जस्तो देखिने होइन, त्यो चाहिँ हाम्रो वृक्ष रोप्ने हो। अब पानी पर्ने मौसम आयो, अब फेरि हामी वृक्षारोपण गर्छौँ, यतैतिर गर्छौँ, खै कता गर्छौँ, यतैतिर के अरे खाली ठाउँ हेर्दैछौँ, अब माथितिर चाहिँ छैन सक्यो।
यता नहेरेर के हो हङकङतिर।
र है गर्मी पनि भयो एकछिन, अहिले अलिकति शीतल भयो होइन, एकछिन फेरि गर्मी हुनसक्छ। र त्यो झम्पलहरू जस्तोहरू सबैले आफ्नो आफ्नो कहाँ कहाँ छ होइन बोकेर तलसम्म पुऱ्याइदिने, साबुन फ्याक्ट्रीसम्म अथवा त्यो गाडी गएकोसम्म पुऱ्याइदिने, यहाँदेखि हामी उता लगेर जान्छौँ। अनि कसैले त्यो औजारहरू बेल्चाहरू केही पनि नछोड्नु होला। हामी सधैँभरि रचनात्मक काम गरिरहन्छौँ है, ध्यान दिउँ है, रचनात्मक काम गरिरहन्छौँ, विकासको काम गरिरहन्छौँ। आज थुप्रै ढुङ्गा हामीले चाहिँ नि सङ्कलन गऱ्यौँ भन्ने मलाई लाग्छ। अब कति गऱ्यौँ तल गएर हेर्नुपर्छ कि छैन कि फेरि अलिक थोरै भन्दा फेरि आउनुपर्छ है। के हो के हो, घर पनि पो छैन मेरो त। घर जाने बेलामा ल ल पकुवा खोलातिर पस्नु त भने फेरि उता जानु पऱ्यो भने त होइन। अनि जस मलाई लाग्छ धेरै नै हामीले सङ्कलन गऱ्यौँ होला। अब ती ढुङ्गाहरूको हामीले ड्रेनहरू बनाउँछौँ, के केहरू यस्तो तार जाली के केहरू होइन, त्यसको लागि हामीले बनाइन्छौँ। र यहाँनिर अब छिमेकीहरू हुनुहुन्छ, माया लाग्दो स्थितिमा बसिराख्नु भएको छ है। अब यो कोरिडोर हो भनेर के अरे भनिएको छ, तर म चाहिँ उठाउँदिनँ है, ढुक्क भएर बस्नुहोस्। म कसैको बास उठाउनलाई आएको पनि होइन होइन। म मेयर भइन्जेलसम्म तपाईँहरू कसैको घर लग्दिँदैन है। म पछि चाहिँ म ग्यारेन्टी लिँदिनँ है। सबैतिर हामीले चाहिँ यो पनि गरिरहेछौँ। र अब तटबन्धन लाउने कुराहरूमा अब जाली जाली है, चाबी अन्त अर्कै फेरि हुन्छ, मलाई छोडौँ छोडौँ है होइन, हामी लगाउँछौँ है, लगाउँछौँ। र यो ढुङ्गाहरू पनि प्रयोग भएर हुन्छ। हाम्रो चाहिँ यहाँनिर ड्रेन पनि बनाउनु पर्नेछ। ऊ त्यो माथिदेखि यहाँसम्मको विष्णु चोकको दाजुभाइले धेरै सहयोग गर्नुभएको छ, नगरकोटको दाजुभाइ दिदीबहिनीले है। मलाई होइन, मलाई सहयोग गरेको होइन है। यो आज ढुङ्गा यो गऱ्यौँ, यो हाम्रो मेरो होइन, यो मैले घर लाने होइन है, धरानकै विकासको लागि गर्ने हो। र तपाईँहरूले धरानलाई सहयोग गरिराख्नु भएको छ। किन धरानलाई सहयोग गरेको? धराने भएको कारण। कोही धरानभन्दा बाहिरको मान्छे पनि आउनु भएको छ, आज उदयपुरको पनि आउनु भएको थियो, अघि जानुभयो होला होइन, गर्मीमा त्यस्तै हो होइन।
यतै छौँ मेयर साहब, यतै छौँ।
यहाँ एक दुईजना हुनुहुन्छ, सुन्नु है। अब यो चाहिँ के छ भने हामीले आफै काम गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतनाले अराएर हामी आएको हो, यहाँ कसैले बोलाएर आएको, कसैले अराएर पठाएर आएको होइन। यो चिज छ। र कस्तो मजाको सर र अलिअलि पानी पनि परेको होइन, यसरी साथ दिन्छ क्या प्रकृतिले होइन, प्रकृतिले साथ दिन्छ। र त्यो चिज छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अलिक छिटै हामी घर जान्छौँ, कति ढिलो जानु त भनेर आज अलिक छिटै जाउँ भनेर क्या होइन, के हुँदो रहेछ। तर जानु मन त लागेको छैन होला होइन, के लाग्छ, गधालाई भारी त कहाँ पुग्छ र होइन।
भने जस्तो म चाहिँ आफूलाई गधा जस्तो सम्झिन्छु कि मलाई चाहिँ भारी पुगेको हुँदैन। अनि तर मैले मै जस्तो तपाईँहरूले सम्झिनु मिल्दैन है। र यसरी चाहिँ नै हामी काम गर्छौँ है। प्रत्येक शनिबार हाम्रो श्रमबार हो, तर हिजो आज चाहिँ अब प्रत्येक दिन नै श्रमदान भइरहेको छ। भोलि पनि त्यहाँनिर तपाईँको चाहिँ त्यो उमा हुन्छ, तर भोलि म चाहिँ त्यहाँ हुँदिनँ, पर्सि चाहिँ म हुन्छु होला नारायण चोकको उसमा। तपाईँहरूको सहयोग गरेर यसो चाहिँ समयहरू मिल्छ भने आउनु होला। सधैँ त अब समय निकाल्नु गाह्रो हुन्छ होइन, परिवार छ सबैको, आर्थिक जीवन होइन, कसैको दोकान, कसैको के, कसैको मेलो, कसैको बात छ, त्यसले गर्दाखेरि नसकिएला, तर कहिलेकाहीँ हामी आउँछौँ, यसरी जाने हो। र अत्यन्तै खुसी लागेको छ होइन, अत्यन्तै खुसी लागेको छ। हामी सबै मिलेर काम गरिरहँदा कति रमाइलो, रमाइलो छैन त है, रमाइलो छ। र यसरी रमाइलोसँगले काम गरौँ है, सधैँभरि हाँसी खुसी। यहाँ हामी धेरै उमेर समूह पनि छौँ। काजीमान दाइ त गइसक्नु होला, के हुनुहुन्छ? यहाँ चाहिँ हुनुहुन्न, तल हुनुहुन्छ होला होइन। 88 वर्षको सबभन्दा भर्खरको उहीँ हो होइन।
Bluetooth connected.
गीत चाहिँ नआओस् है, फेरि नाची निक्लिन्छ र यहाँ हो त। अब गीत आएपछि त अटोमेटिक त्यो खुट्टा चलिहाल्छ हाम्रो होइन। त्यस्तो पो हो फेरि यो त त्यस्तो पो हो होइन। यसो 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 हुन थाल्यो भने त अनि कहाँ अनि यहाँ फेरि अनि होइन सकेको छैन त। हाँसेको हाँसेकै गर्नु त कति रमाइलो लाग्छ क्या होइन। हो, किन रुइराख्नु त होइन, रुइराख्नु चाहिँ किन त, हाँसिरहँ होइन, नाचिरहँ, हाँसिरहँ। हेल्दी पनि भइन्छ कि श्रमदानमा आउँदा। यहाँ मिडिया पनि हुनुहुन्छ, मैले श्रमदानमा नआउनेहरू श्रमदानमा आउनु है। सुगर पनि भएको छ, प्रेसर पनि भएको छ, स्वस्थ पनि भइन्छ होइन, सबैसँगै चिनजान पनि हुन्छ, रमाइन्छ त्यसरी होइन। पिर त छ नि, तपाईँलाई पनि खाइराखेको छ है। त्यो चाहिँ तपाईँको पिर भनेको चाहिँ परजीवी जस्तो क्या है। त्यो गाई भैँसीको नाकभित्र पहिला जुगा पसिजान्थ्यो, सानो पानी जुगा, अनि यत्रो यस्तो यस्तो भन्दै निस्किन्थ्यो क्या, अनि च्याप्प पक्रेर तानेर निकाल्नु पर्थ्यो। त्यस्तै हो पिर हाम्रो सबैको जीवनमा छ है। हो त? ए ए ऊ रहेछ ल, यतै साइलेन्ट राख्नु। सबैको जीवनमा पिर छ, यहाँ टेन्सन बिनाको कोही पनि छैन। यहाँ हामी माझ कोही करोडपति पनि हुनुहुन्छ, ठुलो व्यापारीहरू पनि हुनुहुन्छ, कोही हामी सामान्य के अरे आर्थिक हैसियतका पनि छौँ, कोही मध्यमवर्गीय पनि छौँ, तर धनी गरिब सानो ठुलो सबैको जीवनमा पिर छ। परिवारको पिर, बुढाको पिर, बुढीको पिर, साथीसँगैको पिर, छिमेकीको एकछिन एकछिन ल, एकछिन एकछिन तपाईँको के अरे हामी त्यो सहयोग गर्छौँ है। सबैकै पिर, सुन्नु है, सुन्नु है, यता ध्यान दिउँ है, सबैको पिर छ, तर त्यो पिरलाई एकछिन भए पनि एक दिन भए पनि बिर्सिनुपर्छ होइन। त्यो पिरसँग मात्रै गरिराखेको छ है, अनुहार चाउरी परिसक्यो होइन, केस फुलिसक्यो होइन। कति पिरको कुरा गर्ने, एकछिन भए पनि पिर बिर्सन थलो पनि हो श्रमदान स्थल क्या, होइन र? हो, उहाँलाई उता तल लगेर कन्भर्सेसन गराउनु, इन्टरभ्यू लिनु, त्यस्तो छ। त्यसले गर्दाखेरि एकछिन भए पनि हामी पिर व्यथा बिर्सन्छौँ श्रमदानमा आउँदा है। देशको लागि मैले काम गरेँ भन्दा कति ठुलो छाती पनि हुन्छ हाम्रो, हुँदैन? ढाकर जत्रो छाती, ढाकर भनेको थाहा छ? यो श्रम संस्कृति पार्कमा आउँदा हुन्छ, त्यहाँ मूर्तिमा छ ढाकर है, यत्रो ठुलो ढाकर जत्रो छाती। देशको लागि काम गरेँ भन्दा क्या त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि विभिन्न फाइदाहरू छन् श्रमदान। श्रमदानमा सबैजना मान्छेहरू आउनुपर्छ है, सबैजना मान्छेहरू आउनुपर्छ। आज यहाँ 50,000 श्रमदाता आइदिएको भए तर खाना चाहिँ कसो खुवाउने भन्ने हुन्थ्यो होइन। खाना चाहिँ बेलचाले सिधो हानी पठाएर पिट्दै खाइराखेको क्या, कुखुराले चामल खाएको जस्तो। तर खाना जेसुकै होस् 50,000 श्रमदाता यहाँ आउनुपर्छ कुनै दिन है।
50,000 श्रमदाता आएको भए यो अघि के 5 मिनटमा सकेर हामी गइसक्थ्यौँ, होइन? होइन, त्यो चिज छ। जति सक्दो धेरै उपस्थिति हाम्रो हुन्छ, हुनुपर्छ। मजा आउँछ कि हामीले देशको लागि मिलेर काम गर्दैछौँ भने मेसेज जान्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु है, तपाईँहरू नियमित रूपमा आउने, जो जति हाम्रो चाहिँ नि अब के भन्ने रहर गरेका छ सबैले होइन। यो खालको टी सर्ट लगाएको छ नि, यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ सधैँभरि प्रत्येक शनिबार आओस् भन्ने चाहना म राख्छु प्रत्येक सोमबार है।
Bluetooth disconnected.
त्यो चिज हो। हामीले ठग्नु हुँदैन। म एकचोटि लास्टमा भन्छु है, ठग्नु हुँदैन है। देश बिग्रेकै ठग भएर भयो देश बिग्रेको। राम्रो बुझौँ है, अब गल्यो भने बसेर सुत्दा पनि हुन्छ है। हामी चाहिँ ठगेको कारणले, ठग भएको कारणले देश बिग्रेको। ठगी ठगी जहाँ पनि छ क्या, नेताले पनि ठगिरहेछ, कर्मचारीले पनि ठगिरहेछ, सबैले ठगिरहेछ। हामीले आज श्रमदानमा ठग्यौँ
Bluetooth connected.
है। ठग्नु हुँदैन, ठग्नु हुँदैन, सकिन्जेल गर्नै पर्छ। सकिन्जेल नसकेको भारी त कसले बोक्नु लाउँछ र, होइन है? अब यो यत्रो ठुलो ढुङ्गा मलाई उचालेर काँधमा कुदा तल भने म सक्दिनँ, तर ठिक्कको त सक्छु नि त, होइन? भने जस्तो सकेको काम गर्नुपर्छ। नेपाली बिग्रेको, नेपाल बिग्रेकै हामी ठग भएर हो। कुरा मात्रै गरेर भात खानु मन लाग्छ। अघि हाम्रो गीतले के भन्यो भन्दाखेरि खेतबारी बाँझो राखे आकाशतिर हेर्दा, होइन भन्ने थियो। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा। हामी यस्तो यसो सोच्नु कि हामी इमान्दार छैनौँ क्या, अन्त ठग्नु मन लाग्दैन है, जसलाई पनि ठग्नु मन लाग्दैन, ठगेर चाहिँ नि अब कसरी चाहिँ नि होइन भन्ने खालको। इमान्दार हामी बन्नुपर्छ, ठग्नु हुँदैन, ठग्नु हुँदैन, देशलाई ठग्नु हुँदैन, माटोलाई ठग्नु हुँदैन। हामीले सकेको काम गर्नुपर्छ। म यहाँ देख्दैछु त्यहाँनिर केस फुलेको हाम्रो आमा होइन, यस्तै चाहिँ नि थुप्रै हुनुहुन्छ यहाँनिर हाम्रो आमा दिदी बहिनीहरू, बिचरा काम गर्नुभयो, ठग्नु भएन उहाँहरूले। अलिक तरुनी तन्नेरीले चाहिँ ठग्यौँ कि? It's all about our habit, बानी, आनी बानीको कुरा हो है, आनी बानीको कुरा हो होइन, आनी बानीको कुरा हो। ठग्नु हुँदैन। अरूलाई ठग्छु भन्दा आफू ठगिने हो नि त, होइन? हाम्रो देश ठगिने हो, पछि पर्छ। त्यसले गर्दाखेरि ठग्नु हुँदैन। ठग्ने तपाईँको चाहिँ नि म्यासेज जुन हामीले दिने म्यासेज भनेको चाहिँ ठग समाजलाई होइन पौरखी बनाउनु पर्छ भन्ने म्यासेज पनि हो भन्न चाहन्छु। धेरै छन् कुराहरू होइन, नाच्नु मन लागिसक्यो होला कतिलाई त है। राम्रो बुझौँ है कुरा, कुरा नबुझी नाचेको पनि फाइदा हुँदैन, ताल मिलिरहेको है। यो देश बनाउँछु म भन्ने त मलाई लाग्छ, लाग्छ?
लाग्छ।
हाम्रो नारा चाहिँ हामीले बुझेको छैनौँ जस्तो लाग्छ। लास्टमा हामी के भन्छौँ भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ, मेरो होइन। त्यसले गर्दा हर्क साम्पाङको आशा नगर्नु। तपाईँ आफै हो, तपाईँ आफै हो देश बनाउने। तपाईँ नै देश बनाउने हो भने तपाईँले पक्कै पनि जाँगर चलाउनुपर्छ है। त्यो पहिला म त्यो भन्न चाहन्छु। यति ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गर्नुपर्छ है। यसो विचार गरौँ न, एक दिन 1 लाखजना मान्छे है, आमा आमामा भनौँ न एकचोटि है, 1 लाखजना मान्छे स्याट निस्किराखेको, 1 लाखवटा बेल्चा चल्दाखेरि कस्तो आवाज आउँछ होला होइन? कहाँ हो त्यो त्यस्तो बिजुली चम्केको भन्दा त बेल्चा पो चलिरहेको है। त्यस्तो लाग्दैन? त्यस्तो गरौँ जस्तो लाग्दैन तपाईँहरूले?
लाग्छ।
तपाईँ हामी कमिटेड हुने, तपाईँ हामी प्रतिबद्ध हुने भने त्यो दिन आउँछ।
लाग्दैन, त्यस्तो गरौँ जस्तो लाग्दैन तपाईँहरूले?
लाग्छ।
तपाईँ हामी कमिटेड हुने, तपाईँ हामी प्रतिबद्ध हुने भने त्यो दिन आउँछ है, त्यो दिन आउँछ। 1 लाखवटा बेल्सा, आम्मामा, कम्ता रमाइलो सुनिँदैन होला, कम्ता चाहिँ रमाइलो सुनिँदैन होला। मलाई इन्टरभ्यू तल लिनु मिलन भाइ लगेर है, हो कि भन्नु त? त्यो गर्नुपर्छ, सबै मिलेर काम गर्नु। धेरै नभनौँ, अब यति नै भन्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद छ। अब आज यति भइहाल्यो, भोलि त्यहाँ छ त्यो, अब तपाईँले भ्याउनुहुन्छ भने आउनु, के अरे पर्सि चाहिँ हामी फेरि त्यहाँ अलिकति अलि धेरै सङ्ख्यामा काम गर्छौँ, सोमबार पनि झन्डै भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति भने एकचोटि सबैजनालाई धन्यवाद छ, ताली बजाएर होइन। आहा, कति राम्रो सुनिएको है। धन्यवाद दिउँ आफूले आफैलाई। Thank you so much. म त्यहाँनिर आएर बस्छु, तपाईँ त्यहीँ बस्नु होला। फोटो खिच्ने मान्छे ल फ्रेम हुँदैन, ऊ त्यो माथि जानु, त्यो माथिल्लो घरमा अब काँटाको रुखमा चढिहाल्नु। ल त्यहाँ नचल्नु है, म यहाँ बस्छु। ल ल, उसले त जान्दैन बिचरा, बिचरा बिचरा आउँदैन, उसलाई आउँदैन, त्यो मुनालाई आउँदैन। अलि उता त्यो मेरो आइफोन कोसँग छ?
सर मसँग जाउँ।
किन हामी म दुईजना मात्रै हो र?
जाउँ ममता पनि नाच्नु जाउँ। म लीलालाई भिडियो बनाइदिँदैछु क्या।
के चाहिँ हुन्छ त नि यहाँ आउनु।
सरहरू नाच्नु पर्यो, नयाँ मान्छेहरू आउनु। हामी पुरानो त कति नाच्नु।
Previous song. Previous song. Previous song. Previous song.
है। ल रमाइलो गरौँ ल है। मैले जे भन्छु त्यही भन्नु ल। फेरि म चाहिँ लयमा गाउँछु, तपाईँले चाहिँ कविता पढे जस्तो नभन्नु नि त्यहाँ है। ल बिस्तारै त्यहाँ छोडौँ है, फेरि यता गीतमा डुब्दा उता फेरि दुर्घटना होला। त्यहाँ एकजना ट्राफिक बस्नु, एमकेजी तपाईँ ट्राफिकै त्यहाँको आजको बिना वर्दी है। ल एउटा ढुङ्गा तिमी देऊ, आहा, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला।
बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ, वाउ, म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया आहा, ओ माया, माया, ओ माया, आहा, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। फेरि भनौँ ल, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
एउटा ढुङ्गा तिमी देऊ।
तपाईहरुलाई के लाग्छ, यो श्रमदान ढुङ्गा बोक्ने कुरा मात्रै हो? है, तपाईको छातीभरि यो देशको माया हुनुपर्छ, तपाईको आँखाभरि यो देशको सपना हुनुपर्छ है। हामी पेटको लागि मात्रै बाँच्ने कुखुरा सुँगुर जस्तो, चरा मुसा जस्तो होइन। हामी यो देशलाई बनाउनका लागि आएको देशभक्त श्रमदाता हौँ, हो कि होइन पो? हो। त्यो जोसका साथ हामी नत्र यत्रो टन्टलापुर घाममा के खान आइरहेको, भेरेटार भोजन छोडे होइन। तर मैले अघि भने स्वर्ग त्यहीँ रहेको छ, यो देश छ जहाँ है। सर्दु खोलामा हामी स्वर्गको आभास गर्छौँ, पकुवा खोलामा हामी स्वर्गको आभास गर्छौँ होइन। वीरपाखामा हामी स्वर्गको आभास गर्छौँ कि गर्दैनौँ पो? हो होइन? हो, गर्छौँ कि गर्दैनौँ? फेरि एउटा गीत गाउँ। हाम्रो मिलन भाइको यहाँ खतरा गइराखेको छ क्या, अन्त सुन्दैछु यहाँ युवाहरूको होइन, खतरा गइराखेको है। नयाँ गीत त नयाँ नयाँ छ मेरो होइन। हिजो रातिको भन्नु त भन्नु मिलेन होला, त्यो त नयाँ, सबभन्दा नयाँ त त्यो हो होइन। तपाईँलाई देशको माया लाग्दैन भने तपाईँ श्रमदाता बन्न सक्नुहुन्न, यति कुरा याद गर्नुहोस् है। साथीले जाउँ, दाजुले जाउँ, बहिनीले जाउँ, दिदीले जाउँ, भाइले जाउँ भनेर आयौँ गयौँ, साथीको लय लयमा आएको मान्छे श्रमदाता बन्न सक्दैन।
यो देशसँग जोडिएको मान्छे मात्रै सच्चा श्रमदाता हो। तपाईँ त्यो देशसँग जोडिएको श्रमदाता हो त? वाह है, धुलै धुलो हिलै हिलो होइन, धुलो होइन यो, धुलो धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। होइन, ढाँटी हिँड्ने, ठगी खाने, चोरी हिँड्ने, लुटी खाने राजनीतिको अन्त्य हो। ठगी खाने, लुटी खाने राजनीतिको अन्त्य हो। कर्म गर्ने, श्रम गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बकुला नि तर ढाँटी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्। धुलो होइन यो, मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो हिलो होइन यो। आज हामीलाई धुलो लाग्यो, धुलो लाग्यो, तपाईँको लुगामा लागेको त्यो धुलो हो, तपाईँको लुगामा लागेको त्यो यो देशको माटो है। शिरमा टीका लगाएर हामी बाँच्छौँ, हाम्रो देश छ, त्यसले गर्दा कति मान्छेको देश छैन संसारमा, शरणार्थीको जीवन जिउनु परेको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश हुनुमा, हाम्रो देश हामीसँग हुनुमा हामीले गर्व गर्नुपर्छ र यो देशको माटोलाई शिरमा लगाएर हिँड्नुपर्छ। तपाईँ तयार हो? त्यो चिज तपाईँहरूलाई लाग्ला एउटा ढुङ्गा बोकायो, पाइप बनायो, बिरुवा रोपायो, यस्तै गरा होइन। यो त म तपाईँहरूलाई देशसँग जोड्दैछु है। मलाई जति यो देशको माया लाग्छ नि त्यति नै तपाईँलाई पनि यो देशको माया लाग्छ है। किनभने यो देश तपाईँको पनि हो कि कसको हो? गीत कति छ कति छ, फेरि गाउँ एउटा गाउँ, कुन गाउँ? हो गीतै गीत छ है। ल अघिको गीत म सुनाउँछु एकछिन, श्रम गरौँ नेपाली हो भने एकछिन सुनाउँछु है। तपाईँ हामी एउटै फ्यामिली, तपाईँ हामी के अरे एउटै फ्यामिली हो, एउटा ठुलो परिवार, हजारौँ लाखौँ सङ्ख्याको मान्छेहरूको चाहिँ सदस्य भएको एउटा ठुलो परिवार, त्यस्तो एउटा फ्यामिली है। धेरैचोटि हामी भावुक पनि बन्यौँ, झन्डै झन्डै अहिले माहौल त्यस्तै त्यस्तै होला कि जस्तो, तर भावुक बन्नु हुँदैन, हुन्छ त? तर के थाहा होइन? ओ हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला भन्ने मेरो गीत सुन्नु भएको छ? कति छ कति छ गीत त थुप्रो छ, भएन अहिले थाहा होइन? ल ल, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै सँगै रौँला, हाँसे यो देशसँगै हाँसौँला।
सर।